लगाएर अब चाहिँ श्याम कि श्याम भात डन्काउने हो। ढिकी पनि ठगाइ लागेको के हो यार, हेर्नु त घाँटीमा हात राखेर केही छैन, तर हेर्ने नाटक छ के बढी। Good morning everyone, welcome back to my YouTube channel. आज चाहिँ बिहान बिहान हामी कता हिँड्दैछौँ भने आज चाहिँ बिहानैदेखि धन्नै 350 केजी जति हामी केराउ दाल कुट्न होइन, ढिकी कुट्न बटुक पोल्नको लागि। र यता हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, बलु सर, मन सर। र भोलि चाहिँ हाम्रो भवेटीज्यूको चाहिँ बिहे छ। आज चाहिँ हामी लाग्दैछौँ अब ढिकी कुट्ने ठाउँमा होइन। कतिको अब खलास भइन्छ, जाडो जाडो छ, हुस्सु छ दह्रो। अब यस्तो लगाएर हिँड्ने छ, दह्रो कुट्न पर्छ नि ठेलाठेल भएर। ल यता छन् केटाहरू, कोही चाहिँ अगाडि गइसक्यो, कोही आउनै छ। आज चाहिँ रमाइलो रमाइलो हुन्छ आज। ठिक छ मौसम, हेर्नु न यस्तो यस्तो छ। तराईतिर कति गर्मी होला होइन, हाम्रो गाउँमा भने यतिको शीतल छ होइन। ए जाडो भएर यस्तो गरेर हिँड्ने। म पनि जाडो त जाडै छ, तर आज चाहिँ दह्रो पसिना निस्किने जति नै कुट्न पर्ला जस्तो छ होइन। त्यही भएर चाहिँ यो हाफ टी सर्ट मात्र लाएर हिँड्दैछु। अनि हाम्रो मकैहरू हेर्नु नै, ओलेसको हाम्रो गाउँको चाहिँ मकैहरू चाहिँ दामी भइराखेको छ। हेर्नु नि गाँजा त हाम्रो यी बाटोमा नै हुन्छ कि। पहिला पहिला यहाँ जिप हिँड्दाखेरि चाहिँ जिप हिँड्ने बाटो मात्र हुँदाखेरि चाहिँ जिपमा हिँड्दा चाहिँ जङ्गलभित्र घुसे जस्तो हिँड्नु पर्थ्यो कि। यहाँ हेर्नु गाँजा गाँजा लभरहरूको लागि। तर यो चाहिँ फाड्ने होला, पुलिसहरू आएर पनि फाडिदिन्छन् यता भने। टक्क लगाएर यस्तो छ, केही देखिया छैन देग्रे टोलमा पनि, अनि यता पनि खासै देखिया छैन, पुरै हुस्सु। बर्खामा चाहिँ लास्ट हुस्सु लाग्छ क्या हाम्रो गाउँमा। अनि जाडो जाडो हुन्छ, घाम पनि लागेको छैन हिजो अस्तिदेखि खासै। अलि यतापट्टि भ्यू हेर्नलाई चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ होइन। सो कौडे लेकमा पनि अब यस्तै हुस्सु छ होला। लगभग लगभग यो जेठभित्रमा चाहिँ आएर घुम्न सक्नुहुन्छ। असारमा चाहिँ पानी पनि आउन सक्छ, अनि पानी पनि आउला, अनि जुका पनि लास्ट लाग्छ, त्यही भएर हो। खतरा छ क्या बारीहरू पनि हाम्रो गाउँको। लगभग यहाँ त फुटबल ग्राउन्डै अट्छ क्या। पहिला पहिला दह्रो खेल्न आइन्थ्यो यहाँ, लुकामारी फुटबल के के हुन्थ्यो के के हुन्थ्यो यहाँ रमाइलो। ल टक्क लगाएर हेर्नु नि जमानाको यो के भन्छ, हामीले मगर भाषामा डर भन्छौँ के अरे, खतरा। किबी हेर्नु न किबी त्यो छ यता भने बजारहरू आउनुभयो आन्टीहरू। ल हेर्नु न यस्तो गजब छ के, गजब गजब। ल फाइनली आइपुग्यो है हामी। ल यता यस्तो छ हेर्नु न, केही देखेको छैन। लाग्यो लाग्यो सबैजना लाग्ने। यता टोलीहरू मन सर अझै एक बार लिन जाँदैछ। हामी भने अब ढिकी कुट्ने ठाउँमा यो लिन जानु पऱ्यो नि फेरि घरमा, त्यही भएर आएको थियो। यता हेर्नु त बर्खालाई दाउराहरू पनि रेडी पारिसक्नु भएको रहेछ यहाँ तपाईँहरूले। यता छ ढिकी भने टक्क लाएर हो। यहाँ चाहिँ मगरहरूको बटुक पोल्ने, बटुक बनाउने ठाउँ, बटुक ए पोल्ने होइन, यो ढिकी कुट्ने उस हो यो, के अरे फ्याक्ट्री, ढिकी कुट्ने फ्याक्ट्री हो यो। यानि कि ल्याउनु ल्यायो चाहिँ टक्क लगाएर। अब चाहिँ हामी दिनभरि आज भर्खर 7 पनि बजा खाएन होला बिहान। अब यहाँ चाहिँ लगभग 300 केजी, 300 350 केजी होला हामीले कुट्नु चाहिँ। ल ठिक छ, आउँदै हुनुहुन्छ मेसिनमा, अब हाल्दै हुनुहुन्छ है, मेसिनमा अब कोच्दै हुनुहुन्छ टक्क लाएर। ए कुट्ने डङ्की डङ कुट्ने हो अब, आऊ
तिमीलाई के कुट्ने?
लोकल स्टाइलमा बटुक पोल्नको लागि यो चाहिँ।
पानी लिएर बाबु,
अब त पसिना सँगसँगै ड्याम कुट्न पर्ने हुन्छ।
पानी लिएर
यता मसिनहरू रेडी अवस्थामा हुनुहुन्छ। यता 1 2 3 स्टार्ट भइसक्यो हाम्रो मेसिन। मर्मत हुँदैछ यहाँ चाहिँ, अलिकति बिग्रिरहेको रहेछ यो चाहिँ। अनि यता चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो बाजे। यताको चाहिँ केही भएको छैन, यताको
स्याबास, मेरो बाबुले काम गर्छ के।
बन्दैछ घरेलु मेसिन। ल हामी चाहिँ कुट्दैछौँ। यता चाहिँ नटसट फुस्केछ कि भन्दै हेर्नु भएको यता मिस्त्री हाम्रो बाजे मिस्त्री आउनु भएको। हामी भने पुरा ड्याम के ड्याम दिइरहेछौँ होइन। यसको पनि कुट्नै छ, उता परको मान्छेको पनि अब
ठुलै नभए पनि सानो
यता पनि स्क्रुहरू मिलाउँदै हुनुहुन्छ मेसिनको होइन। हेर्नु गाइस यता पसिनाको खोलो बगिरहेको छ है। यस्तो पसिना आएको छ यसलाई। ल ठिक छ, यसले अलि ज्यान हल्लाएर हो कि के हो, हामीलाई चाहिँ अलिअलि मात्र आएको, यिनीहरूलाई पनि। ल हुँदैछ, अब भात खाने टाइम पनि हुन लाग्यो। बनाउँदै हुनुहुन्छ सिक्नलाई, यो चाहिँ ट्रायल मात्र बन्छ कि बन्दैन भनेर। ल लिन टाइम त।
5 वर्ष 10
ल
2 3 4 3 4 लाख
बटुक बन्यो है, बटुक। यो चाहिँ मगरहरूको एकदम मगरहरूको चलनमा चाहिँ यस्तो बनाउँछ।
राउन्ड छ नि
मगरहरूको खास
2 3 लाख
मान मिजाज भनेको नै यही हो। ल गाइस, झगडा हुँदैछ, झगडा। नास्ता खाँदैछौँ हामी, आलुको अचार। यता हुनुहुन्छ कोही चाहिँ टक्क जाँड, यो चाहिँ लोकल जाँड है, के अरे उसको के भन्छ मकैको के यो। टक्क लगाएर नास्ता खान पनि भ्याइयो। अब चाहिँ हेर्नु यी मौसम बल्ल बल्ल खुलिरह, 9:30 बजीतिरको अवस्था यो चाहिँ। ल यता छ हाम्रो भोलु सर, यस्तो छ, मकैहरू पनि हरियाली देखिरह। ल हाम्रो घर चाहिँ यता है, बिहे हुने घर चाहिँ यता, यता साइड केही देखिया छैन अहिले चाहिँ। ल ठिक छ, हरियाली भइरह। चाहिँ फेरि सुरु हुन लागिसकेको छ हाम्रो ढिकी कम्पनी। ओके, टक्क लगाएर म चाहिँ घरमा आएको थिएँ, थोरै काम थियो घरमा। सो अहिले चाहिँ म खाना खान जाँदैछु। अब केटाहरू पनि त्यतै छ। सो गाइस, अब चाहिँ एकछिन ढिकेले पनि विश्राम लिइरह। म चाहिँ एकचोटि घरमा आएको थिएँ, सो त्यतै गएर भेटौँला है त। भात भने यतै कुट्ने ठाउँतिरै ल्याउनु भयो रहेछ होइन। ल टक्क लगाएर अब चाहिँ यहाँको भोगटे पनि ठुलो हुँदै गएको, यहाँको भोगटे सधैँ खाने हुन्थ्यो नि त हामीले। ल खाना भने यतै ल्याउनु भएको रहेछ हाम्रो दिजु नानुहरूले। ल यता विश्राम छ अहिले, विश्राम छ हाम्रो मेसिन। ए खुर्सानी माथि अचार र सब्जी ल्याउँ उसले। ल ओके टक्क लगाएर अब चाहिँ श्याम कि श्याम भात डन्काउने हो। कता बस्ने हो? यहीँ बस्ने हो म त, यहीँ मुढामा बस्छु म त। यहाँनिर। ल गाइस खाएको भिडियो अब के गर्ने हो र होइन। टक्क लगाएर अब भात श्याम कि श्याम अनि खाने हो के, त्यो मुसेको जाँड त खानुपर्छ के, त्यो छ्याङ र रक्सी हो खानु नहुने हामीले। यता चाहिँ हामी ढिकी कुट्दैछौँ, उता भन्ने पोल्दै रह होला अहिले मान्छेहरू चाहिँ उता पोल्दैछ, अहिले देखाउन सक्छु। ए ढिकी पनि ठगाइ लागेको के हो यार, हेर्नु त यता फेरि के गरिरहेछ यस्तो, के गरिरहेछ यस्तो हेर्नु न। ओके टक्क लाएर बल्ल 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 ढाड सोचिरह, बल्ल बल्ल भ्याइएर केटाहरू यता छन्। अब चाहिँ हामी एकछिन घरमा गएर रेस्ट गर्नुपर्ने हुन्छ। अब पानी पनि आउन लागिरह, हेर्नु नि यस्तो भइरहेछ, कालो बादल माथि गाउँमाथि आइरह, पानी नपरोस् आज र भोलि पर्सिसम्म होइन, किनकि बिहे उटार्न छ नि त अझै, त्यही भएर हो गाइस होइन। एउटा मनसर छ सब अब थाकेर खलाट खुलुट भइरह आज चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। ओके अहिले सिधै उसमा क्या बटुक पोल्ने ठाउँमा एकछिन रेस्ट गरेर त्यहीँ गएर भेट हुनेछ। टक्क लाएर हामीले चाहिँ यहाँ यो छोड्न जानुपर्ने भयो अरे। ल केटाहरू चाहिँ यता भारी मिलाएर ल बोरी बिस्तारा बाँडेर अब चाहिँ ल ल
स्पिड चाहिँ धेरै हो
ल ओके। अनि आइयाङ्गे भएर ल कहिलेकाहीँ नाम्लो पनि पर्छ। ल टक्क लगाएर लाग्यो अब बटुक पोल्ने ठाउँतिर। यो देउली भन्छौँ के अरे हामीले, खसुरामा के के भन्छ भन्छ। यो चाहिँ घरमा छोड्न जानुपर्ने हुन्छ उता बिहे हुने घरमा, त्यहाँ बटुक पोल्दैछ नि त, त्यता पुऱ्याउनु पर्यो। यस्तो छ अझै यसको पनि ढिकी कुट्नै छ, बिहे गर्नै छ, यसले पनि गर्नै छ, यसको पनि कुन दिन कुट्ने हो। हाम्रो त कुटिसक्यो केटाहरूले, यसको पनि कुटिसक्यो। यिनीहरूको दुइटाको चाहिँ अब कहिले कुट्न पर्छ थाहा छैन। आशा छ यही वर्ष कुट्न परोस्, जन्ती जान पाओस्, नाच्न पाओस् होइन। एउटा कन्टेन्ट बाँकी, ए कतिवटा कन्टेन्ट बाँकी नै छ क्या बिहेमा जाँदाको। छ केटाहरू गिट्टी जस्तै वार वार्तै छ, कहिले गर्छ त्यही हो। केटीहरू भेटाएको छैन नि कुनै छम्माहरू छ के अरे होइन। ए हेर्न हेर्न अझै उसमा घाँटीमा हात राखेर केही छैन, तर हेर्ने नाटक छ के बढी। यस्तो छ केटाहरू, ठग केटाहरू, ठग मारा केटाहरू छन्। ल ठिक छ, यहाँ चाहिँ हामी यो छोडेर त तुरुन्तै फर्किने, आज त लास्ट ठगाइ ला। कुखुराको मिजा हेर्नु नि, पुरा सिँगै उसमा के अरे तेलमा डुबाएर झ्वाम्म होइन चुरुममा पारेर चरम चरम खाने लायकको छ त यो त यार, के हो यार। ए बर्रे। ओके फाइनल्ली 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 सकियो। अब चाहिँ घरतिर अब दिनभरि साँझको 5 बजीसम्म कुटियो होइन। अब चाहिँ घरतिर जान्छु।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।